Happy
यो पनि लगाएको देख्नु त माला
Yes.
happy happy
नि।
Happy, happy.
happy happy to be in Boudha. अब चाहिँ हामी गुम्बाभित्र जान आँटेको र यहाँभित्र चाहिँ धेरै हल्ला गर्न पाइँदैन है।
Wow, look at that. That is beautiful. आज होइन भोलि गुम्बा जाने हो अनि गुम्बाको लागि चाहिँ यो सेट।
Hi guys.
कता हो? हेलो छजलो टेचिदेले, welcome back to my YouTube channel everyone. आशा छ हजुरहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र यस्तै कुराकानी गर्दा गर्दै अब म चाहिँ कहाँ आइपुगेको छु भने म चाहिँ काठमाडौँ आइसकेको छु कान्छीको घरमा। म चाहिँ खास गरी चाहिँ अस्मिता दिदीलाई लिनु पनि आएको र यता चैत पूर्णे मेलाको लागि पनि आएको। So Asmita is already here from America, Hong Kong बसेर 3-4 दिन बसेर।
Hi guys.
She is my sister, मेरो आफ्नै मम्मीको बहिनीको छोरी,
Yep.
आफ्नै मम्मीको बहिनीको छोरी हो। सो मेरो दिदी हो, दिदी जस्तो मान्छे हो। सो हामी चाहिँ त काठमाडौँमा भेट भएको, अघि भर्खर म पनि आज भर्खर फ्लाइटमा आएको हो। पानी परिरहेको थियो बिहान, डिले त भयो तर धेरै त्यति धेरै आवर्स डिले चाहिँ भएन। जे होस् छिटै आइपुगेँ, राम्ररी आइपुगेँ। यहाँ हाम्रो कान्छी म्यामको घरमा आइपुग्यौँ हामी। कान्छी म्याम चाहिँ यहाँ पुरै व्यस्त हुनुहुन्छ र हामी चाहिँ के गर्नु जान आँटेको अरे, हामी चाहिँ कहाँ जान आँटेको?
यता त नगर्नु। बक्खु पिन
बक्कु किन्न।
सिधै बखु किन्न, टाइटलै चाहिँ बक्खु किन्न जान आँटेको भनेर हामी क्या। हामी चाहिँ खास चाहिँ अब आउने बित्तिकै अब बल्ल बल्ल हामी सबै सिब्लिङ्सहरू भेट भएको अनि लाइक रमाइलो गर्ने, रमाइलो गर्नुको लागि पनि अब रमाइलो त अभियसली भेट भएपछि हुन्छ। अनि हामी बाहिर आउटिङ गर्नु जानु आँटेको तिनजना।
Right.
कान्छी यहाँ पुरा धमाधम, यहाँ धमाधम छ कान्छी हाम्रो, अलिक व्यस्त छ कामले गर्दा, त्यही भएर कान्छी चाहिँ अलिक एकछिनमा आउँछ अरे, धमाधम काम गर्दैछ। अब हामी चाहिँ कता जान्छौँ भने हामी चाहिँ बौद्धतिर जाने, एकछिन स्ट्रिट फुड पनि खाने, बौद्ध स्तूपा हेर्ने, भोलिको मेलाको कस्तो लाइक रेडी कस्तो हुँदैछ, त्यहाँको वातावरण
यहाँ चाहिँ बक्खु किन्छ भन्नु।
कस्तो हुन्छ, भोलिको प्रिपरेसन कस्तो हुँदो रहेछ त्यो एरियामा, हामी त्यो पनि हेर्छौँ।
ए आजदेखि रेडी हुन्छ हो।
अनि आजदेखि रेडी हुन्छ नि, किनभने भोलि तेमाल जात्रा हो, आजदेखि रेडी गर्छ। अनि दिदीहरू चाहिँ भोलि स्पेसली बक्खु लाउनु आउने अरे नि, त्यही भएर बक्खु पनि किन जानु आँटेको। सो अब चाहिँ हामी एकैचोटि बाहिर बाटोमा भेट्छौँ है त गाइज। सो हामी चाहिँ अब बाहिर निस्केको अनि यहाँ चाहिँ हाम्रो अर्को नयाँ मान्छे पनि छ है, Kanchhi madam. Kanchhi madam hi,
ए दिन त त्यो
के चाबी?
Kanchhi madam hi. कस्तो साह्रो हो यो त,
एकछिन
कहाँ जान आँटेको हामी?
हामी कहाँ जान आँटेको?
हिँड्दै गर्नु ल।
कान्छी त्यहाँ चाबी दिएर आउँछ अरे, हामी चाहिँ हिँड्दैछौँ
हामी अब बौद्धतिर जान आँटेको, बक्खु किन्न जान आँटेको।
बक्खु किन्न जान आँटेको।
Yes, बक्खु किन्न जान आँटेको।
म चाहिँ टोवा परेर हेर्ने मात्र,
तिमी चाहिँ हामीलाई राइट, तिमी चाहिँ you're gonna say if we look good or not.
म चाहिँ टोवा परेर हेर्ने मात्र। Okay, So हामी चाहिँ अब जाँदैछौँ।
That's your job.
अनि लाइक ठाउँपछि चाहिँ म साँच्ची साह्रै लाइक भिडियो गर्दिनँ होला, अब लाइक जुन जुन स्पटमा भिडियो गर्छु म हजुरहरूलाई अवश्य देखाउँछु। सो किप वाचिङ है त गाइज। कान्छी म्याडम चाबी दिएर आइसक्यो, बोल्न हौ।
Tiger bodyguard.
हामीलाई यसले कहाँ लानु
आज
हामीलाई हेरेकै छैन।
आँटेको?
हामीलाई कता लान आँटेको कान्छी?
ठमेलमा
ठमेल लगेर बेच्दिन आँटेको क्या हामीलाई।
ठमेल चाहिँ होइन है, ठमेल चाहिँ जाने होइन आज।
ठमेल एकजनालाई बक्खु आउने पैसामा बेचिदिने हामीलाई,
एकजनालाई दुईजनालाई
Oh my god.
बक्खु आउने पैसामा
दुईजनालाई ठमेलमा गएर बेच्दिराख्ने अनि बक्खु किनेर चाप
बक्खु किनेर टाप हामी पनि फेरि तँलाई नै बेचिदिन्छौँ नि फेरि।
Wow.
ल काठमाडौँमा आएर मलाई भेट्ने।
सो गाइज हामी चाहिँ यता बस कुर्दैछौँ र बस चाहिँ कहाँसम्म जान्छ अरे कान्छी?
नयाँ बस
नयाँ बस पार्कसम्म चाहिँ हामी बसमा यहाँदेखि चढेर जाने, त्यहाँदेखि फेरि गाडी फेर्नुपर्छ होइन, त्यहाँदेखि फेरि गाडी फेर्नुपर्छ चाबेलसम्म।
चाबेल बौद्ध
So happy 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 घुम्ने दिन होइन अस्मिता दिदी, ह्याप्पी घुम्ने दिन।
Yes. Happy घुम्ने दिन।
गाइज हामी चाहिँ यता बौद्धमा आइसक्यौँ। यताभित्र हौ, यता भित्रतिर।
होइन यहाँ कहाँ लाने कस्तो
ए मिठो लाग्यो।
ओइ कहाँ आइपुग्यौँ त? साह्रै बिरामी भइस् क्या हो?
दाँत ठोक्यो क्या।
स्मिता दिदी कति छिटो हिँडेको, म त पछाडि हेरिराखेको कि सबै वेट भइसकेछ नि। प्रेयर फ्ल्याग पनि सबै भिजेछ बौद्धको। फाइनली बौद्धमा भोलिको तेमाल जात्राको लागि ब्यानर राखिसकेको छ।
त्यो
अलरेडी मेड सी भोलि तेमाल जात्रा हो नि त नि, अनि त्यही भएर अलरेडी प्रिपेयर्ड के।
See what? Yeah.
Finally हामी चाहिँ बौद्धमा आइसक्यौँ। Happy
उयो पनि लगाएको थियो नि त माला
Yes.
happy happy
नि।
Happy, happy.
happy happy to be in Boudha. बल्ल काठमाडौँमा आए जस्तो लाग्यो कि मलाई चाहिँ। सो गाइज हामी चाहिँ यता आइसक्यौँ। कता आइपुग्यौँ हामी? बोल्दैन हौ फेरि लाठी जत्तिकै के फेरि बौद्ध।
गुम्बा, गुम्बा, बौद्ध गुम्बा।
अनि यहाँ चाहिँ गुम्बा खोला रहेछ, यता आइज न, यहाँ चाहिँ गुम्बा खोला रहेछ। अनि चाहिँ हामी उता जान आँटेको बौद्ध स्तूपामा। चिसो चिसो टाउको पनि दुख्यो गाडीमा धेरै बेरसम्म हल्लाएर हल्लाएर पानी परेर वेदर चाहिँ साह्रै नराम्रो रहेछ है उताको।
यस, अरू पानी पनि परिरहेछ।
पानी परेको परेकै परेको
आज चाहिँ
माथि माथिसम्म नि लागेको छ त नि,
परेकै। त्यहाँ माथि बत्ती बालेको छ नि त। भोलि चाहिँ तेमल जात्रा हो।
त्यो माथि टपमा।
त्यो घुमिरहेको छ नि गोलो गोलो, त्यो यस्तो गोलो गोलो खोपा खोपा छ नि त्यहाँ त्यहाँ बत्ती बालेको छ भोलि। त्यही भएर चाहिँ आएको त म।
त्यही भएर त आउन भित्र, यहाँ भित्र।
Now let's go. अब यहाँ चाहिँ एउटा गुम्बा रहेछ, हामी यहाँ जाऊँ भित्र।
जाम, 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 जाम।
जाम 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 जाम। अब चाहिँ हामी गुम्बाभित्र जान आँटेको र यहाँभित्र चाहिँ धेरै हल्ला गर्न पाइँदैन है त। हामी चाहिँ सिम्पली साइलेन्ट भएर भिडियो बनाउँछौँ। वाह, म वज्रगुरु पेमा सिद्धि हुँ। फ्युचर बुद्ध है, फ्युचर बुद्ध, मैत्रेय बुद्ध। सरी सरी सरी। हामी चाहिँ भित्र प्रे गऱ्यो एकछिन।
यो भित्र त चप्पल लगाएर जानु नि।
मिल्छ, चप्पल लाएर नि मिल्छ। अब चाहिँ हामी यहाँ मणिखोर्लो घुमाउने है,
ओ यहाँबाट कस्तो दामी देख्दो रहेछ।
मणिखोर्लो घुमाउने। ओम माने पिमी हुँ, ओम माने पिमी हुँ, ओम आहो वज्रगुरु पेमा सिद्धि हुँ। तिनचोटि है, ओम आहो वज्रगुरु पेमा सिद्धि हुँ। यहाँ हेर, आजकल छोरी मान्छेले छोरा मान्छेलाई, ए छोरा मान्छेले छोरी मान्छेलाई सिकाउनुपर्छ। ओम आहो वज्रगुरु पेमा सिद्धि हुँ। कतिचोटि भयो नि साथी, हामी गएको घुमै छौँ
दुईचोटि अब यो रिपिटिङ भयो।
भयो। ओके, ओम नमः। ल ओम नमः अरे, ओम माने पेमा।
ओम शिव।
कस्तो भयो त?
राम्रो भयो,
राम्रो भयो।
गाह्रो भयो। Wow, look at that. That is beautiful.
It's beautiful. What is that?
Yeah.
के हो त्यो?
That's a stupa.
Stupa.
And there's birds all over.
मङ्क्सहरू already जाँदै रहेछ माथि।
Oh, रहेछ।
दुईजना गुरुहरू जाँदै। ऊ अर्को गुम्बा काँची, त्यो गुम्बामा छिरेको छ। हो, त्यहाँ नि कस्तो राम्रो राम्रो स्ट्याचुहरू छ। हामी छिरेको नि।
हामी छिरेको।
कि भोक लागिसक्यो? अनि भोलि उयो होइन त, जात्रा होइन त। त्यही भएर हामी चाहिँ यता घुम्दैछौँ। भोलि पनि आउने होइन, भोलि झनै आउने, बक्खु लगाएर आउने।
यस, भोलि आउने, भोलि बक्कु लाएर आउने।
वा उयो परेवा त हेर्नु सबै छ।
परेवा कति मजाले उडेको क्या यहाँ।
परेवा।
हामी चाहिँ अब यता एकछिन यहाँ मनी चेन्ज गर्न आएको छौँ अस्मिताको, किनभने नेपाली करेन्सी छैन नि त।
म त मनी चेन्ज गर्छु।
अस्मिताले चाहिँ like she exchange because Nepali currency थिएन नि त,
I needed some Nepali currency
so she exchange.
for my trip.
Machine देखेर म त छक्क पऱ्यो हौ, भर्र पैसा त एकैछिनमा कि।
मैले पनि देखाएको छैन।
अँ कति फास्ट काउन्ट गर्ने कि।
Fast count, yeah. Automatic.
हामीलाई चाहिँ भोक लागेर हामी
आफै गन्दो रहेछ क्या।
Oh.
यता हेर्नुहोस् त दुईजना हाम्रो म्याडमहरू, दुईजना म्याडम चाहिँ भोलि तेमल जात्रामा लाउनुको लागि बक्खु किने होइन।
भोलि उसको लागि हो।
यो अलिक एक साइज यो
ठुलो
त्यस्तो टाइट भएको छ र
यता देखिरहेछ क्या टाइट। Oh, यता side once he turns you can see it right there.
त्यसले
कसरी
कस्तो राम्रो देखेको हौ। भोलि चाहिँ राम्रै राम्रै राम्री हुने रहेछ दुईजना।
भोलि राम्रै भएर जाने बौद्ध।
टोपीमा नि कति राम्रो रहेछ शेर्पा क्यापमा।
तर यो त गर्मी गर्मी खालको होला है, जाडोको लागि।
र गर्मी हुन्छ त्यो त, भोलि घाम लाग्यो भने त्यो टोपी लगायो भने चाहिँ गर्मी हुन्छ। हामी चाहिँ यहाँ बक्खु किन्नको लागि यहाँ ड्रेस तामाङ ड्रेस दोकानमा आएको। कान्छी, म र अस्मिता। भोक पनि लागिरहेछ, भोक पनि लागिरहेछ।
Okay, thank you, that's good. म आज होइन भोलि गुम्बा जाने हो, अनि गुम्बाको लागि चाहिँ यो
सेट किनेको।
सेटै किनेको।
यहाँ चाहिँ ढुच्चुक ढुच्चुक दिइरहेछ पुरै।
यसो गर्ने भोलि।
म त यस्तो गर्ने। And guys, how do we look?
अनि
Like, please comment in the bottom.
please comment below कस्तो देखिरहेछ दुईजनालाई। यतापट्टि यता राम्री कि यता राम्री, प्लिज कमेन्ट है। खतरा सपिङ भयो दुईजनाको बक्खु सपिङ खुसी खुसी। भोलि हिरोनी भएर मैच्याङ भएर हिँड्ने रहेछ दुईजना। मेरो पो खल्लो हुने भयो त भोलि त, होइन?
होइन, तिम्रो पनि राम्रो छ त, तिम्रो लाउँछौ भोलि।
तपाईँको त नयाँ हो नि त दुईजनाको त।
ए अँ, हाम्रो चाहिँ नयाँ, हाम्रो चाहिँ नयाँ।
भोलि नाच्ने होइन टुङ्गा र डम्फु बजाउने।
अँ, गीत लाऊ, नाचौँ।
अब चाहिँ भोक लाग्यो, अब चाहिँ खाजा खाने ठाउँ खोज्दै जाने।
खाना अब त्यो प्लेस खोज्ने।
हाई गाइस,
आएको
कता हो? बौद्ध स्तूपमा।
हो त सुप्पा।
यसरी चाहिँ गोरो देखाउँदो रहेछ। ए यतापट्टि चाहिँ कति गोरो देख्यो,
गोरो मान्छेले गोरो त देख्छ त।
म चाहिँ थिएन।
यता पनि यतापट्टि गोरो देख्दो रहेछ।
गोरो देख्यो भने मात्रै भिडियोमा आउनु
तर
वाउ,
मात्रै भएछ।
गोरो।
हेलो Guys,
Hello guys.
so हामी चाहिँ अहिले कता आएको छौँ?
कुन्जुम
कुन्जोम रेस्टुरेन्टमा आएको। साह्रै भोक लागेर दुईजना परीहरूले बक्खु पनि किन्यो।
restaurant
हामी चाहिँ के के अर्डर गऱ्यौँ?
हामी
special thukpa, लाफिङ अनि
special thukpa, लाफिङ। लाफिङ खाएर फेरि लाफ भएको भएकै भयो भने हाँसेको हाँसेकै भयो भने के गर्नु?
के आलु चिप्स,
अनि झोल मोमो, आलु chips,
big momo,
big momo,
big momo होइन,
thukpa with egg.
Thukpa with के
egg,
अनि के हो मेन्थु।
थेन्दुक हो त्यो त।
ए यो त खासै मोमो
यो त विन्टर खालकोमा खानु जस्तो रहेछ।
साह्रै भोक लागिरहेछ।
जाडो छ।
भोक लागिरहेछ।
तपाईँले आलु परोठा मागेको हो?
तर कस्तो चिसो। एउटा कुरा चाहिँ रिग्रेट भयो कि मैले ज्याकेटै बोकिनँ।
के
मैले बरु भुके ज्याकेट बोकेको भए हुने रहेछ।
अघि मैले लाएको पनि हिमालमा चढ्न आँट्यो हो।
त्यस्तो लागिरहेको थियो, तर अहिले त विन्डी विन्डी भइरहेछ। Maybe should have wore it क्या।
आछु
तर जस्तो लाउँदा नि ठिकै छ। उ त्यो हेर्नु न, एउटा टी सर्ट लगाएर कस्तो जाडो हुन्छ जति
जाडो भयो। जाडो।
अब चाहिँ हाम्रो खाजा आउँछ, त्यसपछि म फेरि भिडियो गर्छु है त guys. So keep stay watching,
तातो तातो सुरुप सुरुप कस्तो मजा आउँछ होला है।
keep watching है। हाम्रो फर्स्ट अर्डर आइसक्यो लाफिङ।
लाफिङ।
काठमाडौँ आयो भने चाहिँ लाफिङ खानु चाहिँ नछोड्नु होला है। लाफिङ खाएपछि यसरी हाँस्छ अरे, कसरी हाँस्छ? काठमाडौँ आएपछि बौद्ध एरियामा लाफिङ खानु चाहिँ नछोडाउनु होला।
नछोडाउनु होला।
So लो, how's the taste?
I don't know.
Just try it and say.
Let me have
त्यो वाला खानु भएको हुनु पऱ्यो भने नि त्यो वाला।
कुन झोलवाला? I don't know if I like it.
Dry पनि मिठै हुन्छ हौ।
Dry पनि अस्ति मैले ड्राई खाएको थिएँ, त्यही भएर I'm gonna try one.
Oh my God, कस्तो छ?
मिठो छ। Really, really good.
कति छिटो हो चिया त झन्। हाम्रो चिया पनि आइसक्यो, नुन चिया भर्खर अर्डर गरेकै एकैछिन अब आइहालेछ।
अमिलो अमिलो टाइप खालको रहेछ।
मिठो मन पर्यो?
पिरो छ अनि अमिलो अमिलो टाइपको। मन पऱ्यो, मिठो छ।
चिया चाहिँ कस्तो लाग्यो है? यो कस्तो नबोलेको यो?
ठिकै।
ए मैले त्यस्तो भनेर नै बोल्ने रहेछ कि।
ए नुन चिया हो नि त, त्यही भएर नुन चिया जस्तै हो।
नुन चिया।
नुन चिया त नुन।
सो म पनि लिँदैछु है। सो गाइज हाम्रो अर्को अर्डर पनि आइसक्यो।
न्यापकिन चाहियो हौ, न्यापकिन।
न्यापकिन माग्न आँटेको।
हजुर, न्यापकिन।
आलु पराठा, मिठो मिठो आलु पराठा र अचार। हाम्रो सुचिया पनि हुँदैछ। मौसम चिसो चिसो छ, अब खाने हो मजाले तातो तातो एट्याक।
मेरो बाँकी छ। एट्याक। पिरो पिरो अचार हो। ओ वाउ, मलाई पनि कस्तो गोरी देखिरहेछ।
चिसोमा तातो तातो आलु पराठा खाँदैछौँ है हामी।
त्यस्तो गर्ने अनि
के बिजोग नि खानु पनि, कान्छीलाई खानु जस्तो बिजोग केही छैन। अर्को अर्डर पनि आयो है। बफ त होला नि,
थुक्पा
बफ थुक्पा।
होला हो नि।
यो चाहिँ के हो? थुक्पामा हाल्नुको लागि स्पाइसेसहरू।
यो के हो?
हामी चाहिँ खाँदैछौँ। को बफ मोमो पनि आयो है।
बफ मोमो आयो।
स्नेहा दिदीको बफ मोमो। Now she is going to have it.
Yeah, buff momo आयो। Of course I will.
Taste and say like how is it?
Okay, let me have a first bite. तातो होला। Oh, तातो। Really good. Really, really good.
Too hot.
Yes, it's still hot.
यता बिजोग छ थुक्पा खानु, दाँतले गर्दा हुँदैन। सो गाइज हामी चाहिँ यहाँ खाजा खायौँ। मलाई चाहिँ कस्तो चिसो भएर टाउको पनि दुख्न थालिसक्यो। अब चाहिँ हामी घरतिर लागेको।
या ए माला
ए अँ माला
माला के गर्ने? माला
कस्तो कालो देखिगयो फेरि।
लाउने।
कहाँबाट लाउने त? सो गाइज आमा मेरो टाउको लास्टै दुखिरहेछ। आमा अब
यसरी राखिराख्नु,
टाउको लास्टै दुखिरहेछ।
फ्ल्यास लाइट बाल्नु न यसो गरेर ब्याग क्या
बर्बाद हुन आँटिसक्यो यहाँ जिन्दगी मेरो।
अब हामी आयो, घर आयो गाइस।
घर पनि आयो, दाई पनि आइसक्नुभयो अरे। भर्खर यता दिदीको प्रोग्राम पनि भयो। जस्ट कोठाभित्र गएर सुत्ने, टाउको फुट्न आँटिसक्यो।
दबाई नखाने?
दबाई नखाऊँ होला हौ।
ओके।
आछु फेरि कस्तो चिसो के, चिसो पनि दाईको स्कुटी हो।
संशोधन। यस
निकालेर
आइया बल्ल बल्ल आइपुग्यो। गाइज हामीले चाहिँ अघि भिडियो एन्ड गर्न आँटेको थियौँ र त्यस्तो चाहिँ भएन है। यहाँ सुमीले यहाँ खाना पकाएको छ, दाई पनि आउनुभयो, खाना पकाएको छ, दाईले मासु ल्याउनु भयो रहेछ।
त्यस्तो चाहिँ भएन। यहाँ डिनर पकाइरहेको छ यता।
अनि हामी चाहिँ खाना अलिअलि भए नि खाना खान आँटेको। सुमीले नि खाना पकाउँदो रहेछ, मैले आज देखेँ सुमीले खाना पकाएको।
मासु देखाउनु भाइ। उता हुँदा चाहिँ कसले पकाउँथ्यो?
उता त अलिक डर हुन्थ्यो नि त।
मासु चाहिँ बनाउँदिनँ थिएँ, माइजूले बनाउँथ्यो।
यो कसले बनाएको मासु हो र?
मैले कस्तो भयो मैले चिकन मलाई खासै मन
सुमीले
सुमीले बनाएको
पर्दैन,
बनाएको मासु।
मासु।
खासै मलाई chicken म बनाउनु आउँदैन क्या,
अब let's try गरौँ। कस्तो चिकन
ए आफूले बनाएको
मलाई मासु बनाउनु आउँदैन खासै। मलाई
अनि यो चाहिँ कसले बनाएको त नि?
बनाइरहेछ त मजाले त।
बनाउँछ रहेछ कि, तर त्यस्तो साह्रो आउँदैन क्या पर्फेक्ट तरिकाले
यता चाहिँ दाई अघि आउनुभएको कामबाट।
भाउजूले अस्ति बनाउनु भएको होइन?
है। खै
तल तल ग्रेभी छ, तल तल ग्रेभी ल्याउनु।
भेज खाने भातमा
कसले खान्छ
ग्रेभी
ले झाला खाना दामी हुन्छ नि ल। के कसले हाल्नु
म त गिरेभी मात्र, फलमासु मात्र है, फलमासु मात्र अलिकति
सबै कुरो पानी घि खाने है।
फलमासु
फलमासु?
भयो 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 भयो,
ओइ मासुमा चाहिँ
नो छाला।
नो छाला।
कसले घि खान्छ?
कस्तो त हुन्छ।
यी त यहाँ हेर्नु,
र यहाँ म्यामले त अचार हाल्दै हुनुहुन्छ।
खाने तपाईँ अलिकति खानु टिमुर र लसुन।
के को अचार हो? तिमी अलिकति अलिकति।
यतै माछाको ए माछाहरू उयो हाल न मासुको त।
ए मासु चाहिँ किन चाहियो?
आज धेरै पछाडि कान्छीले बनाएको भात पनि खाइयो दाईको घरमा।
मासु पनि खायो।
मासु नि खायो, चिची हौ।
अझ खतरा बनाउँछ यहाँ।
कति महिना भइसक्यो यस्तो ट्रेनिङ लिएको कान्छीले? सो गाइज, अहिले चाहिँ रातिको 10:30 बजिसक्यो र अब चाहिँ हामी सबैजना सुत्नु आँटेको। खाना पनि खायौँ हल्का फुल्का। आजको वेदर लाइक चिसो भएर अनि टाउको मेरो साह्रै टाउको दुख्यो, भुँडी पनि दुख्यो। अनि अर्को नराम्रो चिज चाहिँ के भने साह्रै चिसो रहेछ यहाँतिर। मलाई त्यस्तो थिक खालको ज्याकेट पनि बोकिनँ, थिक खालको ज्याकेट बोक्नुपर्ने रहेछ। गर्मी हुन्छ भनेर पातलो ज्याकेट बोकेर आएको, तर पानी परेर नि जाडो भएको होला कि, घाम लाग्यो भने त गर्मी नै हुन्छ होला। सो आज यस्तै हो। भोलि चाहिँ तेमाल जात्रा छ, हामी तेमाल जात्रामा जाने भोलि पितृको नाममा बत्ती बाल्नुको लागि तेमाल जात्रामा सहभागी हुने सबैजना राम्रो राम्रो लुगा लाएर भोलि बौद्धमा भेट हुने, के के हुन्छ सबै हेर्ने, रमाइलो गर्ने। So once again, if you are new to my YouTube channel, please don't forget to subscribe my YouTube channel. साथै भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट पनि अवश्य गरिदिनु होला भन्दै म आजको यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, see you in the next video.